गोर्खा गौरव सम्वर्द्धन संस्थानले आउँदो पहिलो बैशाखलाई भव्य रूपमा पालन गर्ने मतो गरेको छ। आज कालेबुङ गोदुनिस भवनमा आयोजित संस्थानको पहिलो सभामा गोर्खा जातिको संस्कार, संस्कृति, परम्परा अनि वेशभूषा बचाउने चोखो जातीय कार्यक्रमहरूका साथ भव्य रूपमा यसपालिको पहिलो बैशाख मनाउने निर्णय लिएको छ। भागोप कालेबुङ जिल्ला सचिव पीके प्रधानको सभा अध्यक्षतामा सम्पन्न सभामा कालेबुङका कला, संस्कृति, सङ्गीत अनि विभिन्न पेशेवर क्षेत्रमा क्रियाशील व्यक्तिहरूको उपस्थिति रहेको थियो।
हामीले कुनै पनि हालतमा, कुनै पनि जस्तो पनि परिस्थिति आए तापनि हामीले आफ्नो संस्कृतिलाई बचाएर राख्नुपर्छ। आफ्नो गोर्खा जातिको संस्कार, गोर्खा जातिलाई चाहिँ बचाएर राख्नुपर्छ भन्ने यो सन्देश आज तपाईँहरूको वक्तव्य, तपाईँको उपस्थिति दिएको मैले महसुस गरेँ। सभापतिको कन्क्लुजन सम्बोधन गर्दाखेरि यो कार्यक्रम गर्दा तपाईँलाई धेरै नै बाधा आउन सक्छ। अघि नै political non something like that के के भन्नुभयो, त्यो सबै कुराहरू त्यसलाई कसरी पार गर्ने अहिलेदेखि नै यसको प्लान बनाएर हिँड्नुपर्छ। अनि तपाईँको सामनेमा या हामीहरूको समयमा म पनि त्यसमा संलग्न छु। एक महिना टाइम छ हामीले यो कार्यक्रम गर्नुको लागि।
यो कुरा हो। अहिले अब हामी गोर्खा जातिको संस्कार, संस्कृति, परम्परा जो चाहिँ दिनदिनै विलुप्त हुँदै गइरहेको छ र हामीले आत्मसम्मानकोसँग शिर ठाडो गरेर गोर्खा है, हामी गोर्खा, जय गोर्खा पनि भन्न नसकिरहेको अवस्था छ र जुन चाहिँ अब के परिस्थितिले हो त्यस्तो अवस्था बनिएको छ र यो कुराहरूबाट सबलाई अब उकुस मुकुस भइरहेको समयमा हामीले सोच्यौँ केही गर्नुपर्छ है भन्ने। र हामी ससानो हुँदाखेरि, विद्यार्थी हुँदाखेरि हामीभन्दा अगाडिको पुस्ताले यो विषयमा धेरै काम गरेको हामीले त्यो समय हामीले देख्यौँ है। नाइन्टिजको दशकहरूमा उहाँहरूले धेरै गोर्खा गौरव संरक्षणको निम्ति, संस्कृति संरक्षणको निम्ति काम गर्नुभयो र त्यो कुरालाई अब हामीले पनि अब हाम्रो पालो आयो होला भन्ने एउटा महसुस गरेर चाहिँ हामीले एउटा संस्था सुरु गर्नुपर्छ कि भन्ने एउटा कन्सेप्ट बनाएर चाहिँ हामी आज यो सभा बसेका थियौँ। हामीले विभिन्न गोर्खा जातिसँग सम्बन्धित व्यक्तिहरूलाई हामीले ओपन इन्भिटेसन पनि गरेकै थियौँ। सँगसँगै हामीले बोलाएर हामीले सभा गऱ्यौँ र आजको सभामा चाहिँ हामीले गोर्खाहरूको गौरव, आज जुन गोर्खाहरूको गौरव हराएर गइरहेको छ, संस्कृति मात्रै होइन, गोर्खाको गौरव नै हराएको छ अहिले। त्यसले गर्दाखेरि चाहिँ हामीले अब गोर्खा गौरव सम्वर्धन संस्थान भनेर एउटा संस्था नै सुरु गर्ने हामीले आज तय गरेका छौँ र गोर्खाहरूको गौरवलाई सम्वर्धन गर्ने अर्थात् पालन पोषण गर्ने यो संस्था हुनेछ र यो हामीले आज तय गऱ्यौँ। र यो संस्थाको कुनै पोस्टहरू, पोर्टफोलियो अहिले हामीले बनाएका छैनौँ र हामी जति सक्दो सबलाई बोलाएर सबको सहभागिता, जो जसले समय दिनु सक्छ, जो जसले आफ्नो प्रकारले तन धन मन के दिनु सक्छ उहाँहरूले दिइसकेपछि र सबैको सल्लाह अनुसार चाहिँ यसलाई एउटा कमिटी हामी पछिबाट बनाउने, तर कमिटी बनिँदै गर्दा अब बरु हामी बिचमा केही गरौँ भन्ने हिसाबमा चाहिँ हामीले पहिलो बैशाख गर्ने भन्ने हामीले पहिलाबाट सोच थियो र त्यो विषयमा आज हामी चर्चा गऱ्यौँ र चर्चा गरेपछि अब हामीले यो वर्षको पहिलो बैशाख चाहिँ भव्य रूपमा जो हाम्रो एउटा जातीय एउटा चाड नै हो होइन, एउटा हामी 31st 1 जनवरी हामी जुन भव्यताको साथमा मनाउँछौँ, आज हामीले पहिलो बैशाख चाहिँ बिर्सिँदै गइरहेको छौँ र त्यसलाई जगेरा गर्न लागि त्यो कन्सेप्ट, त्यो सोच, त्यो हाम्रो संस्कार परम्परालाई जगेरा गर्नुको साथसाथै अब अघि मैले भने जस्तो जसरी हामीभन्दा अगाडिको पुस्ताले हामीलाई हस्तान्तरण गर्यो, अब त्यही कुरा चाहिँ हामीले यसलाई संरक्षण गरेर आउँदो पुस्तालाई हस्तान्तरण गरौँ भन्ने हाम्रो प्रयासमा हामीले यो पहिलो बैशाख भव्यको साथमा गर्ने भएका छौँ। र एउटा कुरा स्पष्ट भन्न चाहन्छु, हामीले एक महिना अगाडि यो तयारी गरेका छौँ र पहिलो बैशाख गर्ने यसको पेटेन्ट लिएको भनौँ न, यसको अधिकार लिएको पहिलो बैशाख गरिरहने कुनै एउटा संस्था अहिलेसम्म छैन, त्यो हामीलाई आभास भएको कुरा हो। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो पहिलो बैशाख, किनभने हामी डुप्लिकेट गर्न चाहँदैनौँ, पहिलो बैशाख अरू कसैले गर्दैछ भने त्यो हामी पनि गरेर दुई दुईवटा पहिलो बैशाख हामी गर्न चाहँदैनौँ र हामीले अगाडि नै यो एनाउन्स गरेको, सरसल्लाह गरेको चाहिँ अरू कसैले पनि यदि गर्दैछ भने हाम्रो कार्यक्रमसँग नजुझोस् भन्ने हाम्रो सोच हो। र हामीले बिहान हाम्रो धेरै कार्यक्रम पनि छैन, हाम्रो मेन।
नमस्ते सबैजनालाई। आज हामी गोर्खा गौरव सम्वर्धन संस्थानको तत्त्वावधानमा सम्पूर्ण कालिम्पोङका संस्था, समाज, सङ्गठनहरूलाई लिएर पहिलो बैशाख कसरी मनाउने भन्ने विषयमा पहल गरियो र सम्पूर्ण संस्था सङ्गठनहरूबाट हामीले एकदमै राम्रो उहाँहरूकोबाट सुझाव सल्लाह पाए बमोजिम हामी यो 14 अप्रेल, 14 अप्रेल 2022, जसलाई हामी पहिलो बैशाख भनिन्छ, गोर्खा गौरव सम्वर्धन संस्थानको तत्त्वावधानमा भव्य रूपमा मनाउने हामीले अठोट गरेका छौँ।
कार्यक्रम चाहिँ के के हुन्छ?
र हामी कालिम्पोङ मेला ग्राउन्डदेखि शोभायात्रा निकाल्नेछौँ र अन्तमा गएर मेला ग्राउन्डमा नै हामी विसर्जन गर्नेछौँ। अनि केही रमाइलो गीतहरू गाएर हामीले पुरानो साललाई बिदा दिएर नयाँ साललाई स्वागत गर्नेछौँ।